एरिस्टोटल भन्छन्, आफूलाई चिन्नु नै सबै ज्ञानको सुरुवात हो। Knowing yourself is the beginning of all wisdom. के तपाईँले कहिले सोच्नु भएको छ किन तपाईँ तनावपूर्ण अवस्थामा केही निश्चित प्रतिक्रियाहरू जनाउनुहुन्छ? किन केही अनुभवहरूले तपाईँलाई ऊर्जा दिन्छन् जबकि केही अरू अनुभवहरूले तपाईँलाई थकित र दिक्क बनाउँछन्? आफूलाई बुझ्न हामीले आफ्ना विचारहरूको प्रक्रियालाई बुझ्न जरुरी हुन्छ, तर त्योभन्दा पहिले हाम्रा केही प्राकृतिक स्वभावहरूलाई पनि बुझ्नु आवश्यक हुन्छ। प्रसिद्ध कलाकार माइकल एन्जेलोले एकपटक भनेका थिए, मैले मार्बलभित्र एन्जेललाई देखेँ, मतलब कि एउटा पत्थरभित्र देवदूत देखेँ र तिनलाई स्वतन्त्र बनाउन त्यो पत्थरलाई काटेँ। जब उनलाई सोधियो कि उनले कसरी डेभिडको अद्भुत मूर्ति सिर्जना गरे, उनले भने कि उनको काम मूर्ति सिर्जना गर्नु होइन, तर अनावश्यक पत्थर हटाउनु हो। कृति त सधैँ मार्बलभित्रै थियो, त्यो मूर्ति त सधैँ पत्थरभित्रै थियो, तर उनले त्यसलाई मात्र बाहिर ल्याइदिए। खासमा आफैलाई चिन्नु भनेको नयाँ तहहरू थप्नु वा बाह्य पहिचान अपनाउनु होइन, तर बाहिर देखिने तहहरू हटाउँदै भित्री तहमा पुग्नु हो। जबसम्म तपाईँको अथेन्टिक सेल्फ अर्थात् वास्तविक स्वरूप प्रकट हुँदैन, जस्तो मूर्तिकारले धैर्यपूर्वक अनावश्यक तहहरू काट्छन्, हामीले पनि आफ्नो ट्रु नेचरलाई ढाक्ने एसम्पसन्सहरू र मिसकन्सेप्सन्सहरू हटाउन सक्छौँ। अब एकछिन हामीले हाम्रा ट्रेटहरूबारे बुझ्ने प्रयास गरौँ। ट्रेटहरू भनेका तपाईँका सोच, भावना र व्यवहारका स्थायी स्वरूपहरू हुन्। मनोवैज्ञानिकहरूले प्राय बिग फाइभ पर्सनालिटी ट्रेट्सको आधारमा व्यक्तित्वलाई वर्गीकृत गर्छन् र यस्तै पहिलो ट्रेट हो ओपननेस टु एक्सपिरियन्स, अर्थात् नयाँ अनुभवप्रतिको खुल्लापन। के तपाईँ नयाँ अनुभवहरूप्रति खुल्ला हुनुहुन्छ वा परिचित कुराहरूमा सहज महसुस गर्नुहुन्छ? उच्च ओपननेस भएका मानिसहरू नयाँ एक्सपिरियन्स लिनलाई खुल्ला हुन्छन्, जबकि कम ओपननेस भएका मानिसहरू अलिक परम्परागत र व्यवहारिक सोच राख्छन्। अनि अर्को दोस्रो ट्रेट हो कन्सियन्सियसनेस, अर्थात् कर्तव्यनिष्ठा। के तपाईँ योजनाबद्ध हुनुहुन्छ वा स्वतस्फूर्त निर्णय लिन रुचाउनुहुन्छ? उच्च कन्सियन्सियसनेस भएका व्यक्तिहरू अनुशासित र लक्ष्य केन्द्रित हुन्छन्, जबकि कम कन्सियन्सियसनेस भएका मानिसहरू लचिलो र सहज हुन्छन्। यदि तपाईँ कम कन्सियन्सियस हुनुहुन्छ भने यसको अर्थ तपाईँ जिम्मेवारी लिन सक्दिन भन्ने होइन। तपाईँ स्वतन्त्रतालाई बढी प्राथमिकता दिनुहुन्छ वा कडा नियममा अथवा कडा कानुनमा बाँधिन मन पराउनुहुन्न। अनि तेस्रो ट्रेट हो एक्स्ट्राभर्जन। के तपाईँ सामाजिक क्रियाकलापहरूमा रमाउनुहुन्छ या एकान्तमा शान्ति पाउनुहुन्छ? एक्स्ट्रोभर्ट्सहरू अर्थात् बहिर्मुखी व्यक्तिहरूले धेरै मान्छेहरूसँगको जमघट र सक्रिय कुराकानीबाट ऊर्जा लिन्छन्, जबकि इन्ट्रोभर्ट्सहरू अर्थात् अन्तर्मुखी व्यक्तिहरू प्राय एक्लै वा थोरै मानिसहरूसँगको अन्तरङ्ग कुराकानीबाट ऊर्जा लिन्छन्। धेरै मान्छेबीच रहँदा वा कोलाहलपूर्ण माहौलमा उनीहरू छिट्टै थाक्न सक्छन्। तपाईँ कुन स्पेक्ट्रममा पर्नुहुन्छ भन्ने थाहा पाउनुभयो भने तपाईँ आफ्ना लागि कस्ता गतिविधिहरू रोज्ने भनेर छुट्याउन सक्नुहुन्छ। अनि चौथो ट्रेट हो एग्रिएबलनेस। तपाईँ कोअपरेटिभ हुनुहुन्छ कि कम्पेटेटिभ? उच्च एग्रिएबलनेस भएका व्यक्तिहरू सम्बन्धहरूमा मेलमिलाप खोज्ने खालका हुन्छन्। यस्ता व्यक्तिहरू अक्सर राम्रो मध्यस्थकर्ता बन्न सक्छन्। कम एग्रिएबलनेस हुनु खराब हो भन्ने होइन। तपाईँ अलिक बढी एसर्टिभ वा प्रतिस्पर्धी हुनुहुन्छ, जसका कारण तपाईँ साहसिक चुनौतीहरू लिन तयार हुनुहुन्छ वा विद्यमान विचारहरूलाई परीक्षण अर्थात् चुनौती दिन सक्नुहुन्छ। आफ्नो एग्रिएबलनेस कस्तो छ भन्ने थाहा पाउन साथ तपाईँ किन केही कुरामा असहज महसुस गर्नुहुन्छ वा कसरी मनमुटाव हुने स्थिति आउँछ भन्ने बुझ्न सजिलो हुन्छ। अनि पाँचौँ ट्रेट हो न्युरोटिसिजम। के तपाईँ तनाव र भावनात्मक चुनौतीहरूलाई सहजै सामना गर्न सक्नुहुन्छ वा चाँडै विचलित हुनुहुन्छ? उच्च न्युरोटिसिजम भएका मानिसहरू संवेदनशील हुन्छन्, जबकि कम न्युरोटिसिजम भएका मानिसहरू भावनात्मक रूपमा स्थिर हुन्छन्। यदि तपाईँले आफ्नो ट्रेट्सहरू राम्रोसँग पहिचान गर्नुभयो भने तपाईँलाई तपाईँको व्यवहार बुझ्न र निर्णयहरू लिन सहयोग हुन्छ। कुनै पनि ट्रेट राम्रो वा नराम्रो हुँदैन, तर तिनीहरूले तपाईँको जीवनलाई कसरी प्रभाव पार्छन् भन्ने जान्नु चाहिँ महत्त्वपूर्ण हुन्छ। अब कुरा गरौँ एटिच्युडको। एटिच्युड्सहरू तपाईँका विश्वास र दृष्टिकोणहरू हुन् जसले तपाईँको निर्णयहरूलाई मार्गदर्शन गर्छन्। उदाहरणका लागि, के तपाईँ चुनौतीहरूलाई सिकाइको अवसरको रूपमा हेर्नुहुन्छ वा डर र असहजताको रूपमा? यस्तै तपाईँको सफलता, असफलता र सम्बन्धहरूप्रति कस्तो दृष्टिकोण छ भन्ने कुराले तपाईँको मान्यताहरू प्रकट गर्छ। जस्तो कि म विभिन्न पृष्ठभूमिका मानिसहरूलाई कसरी हेर्छु, महत्वाकांक्षा मेरो जीवनमा कति महत्त्वपूर्ण छ, म विवादलाई समाधानको अवसरको रूपमा हेर्छु वा त्यसबाट टाढा रहन खोज्छु। यी र यस्तै अनेकन प्रश्नहरू आफैलाई सोध्नुभयो भने आफ्नो एटिच्युडको बारेमा धेरै कुरा थाहा हुन्छ। अब कुरा गरौँ बिहेभियर्सको। तपाईँका ट्रेट्स र एटिच्युड्सहरूले तपाईँको आन्तरिक संसार देखाउँछन्, तर बिहेभियर तपाईँको बाह्य अभिव्यक्ति हो, अर्थात् बाहिरी व्यवहार हो। विभिन्न परिस्थितिमा तपाईँको व्यवहारले तपाईँको वास्तविकता उजागर गर्छ। जस्तो कि प्रेसरमा प्रतिक्रिया, जब तपाईँ आलोचना वा चुनौती सामना गर्नुहुन्छ तपाईँको प्रतिक्रिया कस्तो हुन्छ। त्यसै गरेर सोसल इन्टरेक्सन, तपाईँ सहानुभूतिशील र सहयोगी हुनुहुन्छ वा आत्मकेन्द्रित हुनुहुन्छ। त्यस्तै गरेर डिसिजन मेकिङ, तपाईँ छिटो निर्णय लिनुहुन्छ वा विचारपूर्वक निर्णय लिने प्रयास गर्नुहुन्छ। स्वयंको अवलोकनले तपाईँलाई बिहेभियरल प्याटर्नहरू बुझ्न सहायता गर्छ। जब तपाईँ आफ्ना कमजोरी र बलियो पक्ष चिन्नुहुन्छ, तपाईँमा सुधारको चाहना उत्पन्न हुन्छ। समयसँगै तपाईँका ट्रेट्सहरू परिवर्तन हुन सक्छन्, एटिच्युड्सहरू विकसित हुन सक्छन् र बिहेभियर्सहरू अनुकूलन हुन सक्छन्। जसरी माइकल एन्जेलोले मार्बलबाट आफ्नो कृति उजागर गरे, त्यस्तै तपाईँ पनि आफ्नो अनावश्यक डर र भ्रमलाई हटाएर आफ्नो वास्तविकता प्रकट गर्न सक्नुहुन्छ। सुकरात भन्छन्, "An unexamined life is not worth living." मलाई यतिन्जेलसम्म सुन्नुभएकोमा धेरै धेरै धन्यवाद। फेरि भेटौँला।